राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालसँग आबद्ध हुनु पाउनु चिरायुको लागि एउटा ठुलो गर्वको विषय हो। यो हामीलाई यो खुसी लाग्यो कि नेपालमा भएका कलाकारहरूलाई हामीले चाहिने जुन हेल्थ सर्भिस दिन हामीले त्यो एउटा जमर्को कसेका छौँ र जहाँसम्म लाग्छ हामीले राम्रै सर्भिस उहाँहरूलाई दिनेछौँ। सकेसम्म त मेरो भनाइ के छ भने अस्पताल कसैलाई आउनै नपरोस्, आउनै पर्यो भने जानै पर्यो भने पनि राम्रो सर्भिस र राम्रो डक्टर भएको ठाउँमा जानु पाओस्। र स्पेसल्ली कलाकार भने देशको गहना हो, उहाँहरूलाई हामीले सर्भिस दिनु पाउनु त्यो अघि नै मैले भने हामीलाई गौरवको विषय हो। यस सिलसिलामा हामीले जुन सम्झौता गऱ्यौँ लोकदोहोरी प्रतिष्ठानसँग, त्यो गर्दा हामीले गरेर कोही कोही उहाँहरूका कोही मेम्बरहरूले अलरेडी यहाँको सर्भिसहरू लिइसक्नु भएको छ, जसमध्ये अब म दुई चारवटा नाम भन्न जाँदैछु है। यही भर्नै भएर यहाँ सर्भिस लिएर जानुभएकोमा प्रकाश भट्ट र पुजा पुरी हुनुहुन्छ र त्यस्तै सम्झना भण्डारी र प्रकाश रसाइलीले चाहिँ नि यहाँको ओपिडीको सर्भिस लिएर जानुभयो। र यहाँ हाम्रो वेलनेस सेन्टर भनेर जहाँ चाहिँ होल बडी चेकअप हुन्छ, त्यसमा चाहिँ पशुपती शर्मा र दीपक खड्काजी आउनुभएको थियो। र कोभिडकै विषयमा चाहिँ नि कोभिडको पालामा राम श्रेष्ठ नृत्य निर्देशकज्यू उहाँ पनि यहाँ आउनुभएको थियो र उहाँहरू सबैलाई हामीले ठिक पारेर पठायौँ या राम्रो सर्भिस दिएर पठायौँ। र हजुरले जुन सोध्नुभयो कोभिडको विषयमा, संसारभरि नै यो एउटा आक्रान्त जुन कोभिडले गरेको छ त्यो टाइममा चिरायु पनि पछि परेन। हामीले पनि देशका जनताहरूलाई जति सक्दो हामीले सर्भिस दियौँ। हामीले अलमोस्ट हाम्रो 55 बेडको हस्पिटल हो, त्यसमा 40 बेड त हामीले कोभिडलाई डेडिकेट गऱ्यौँ र आइसियु लगायत हाई डिपेन्डेन्सी युनिट र जेनरल वार्ड गर्दाखेरि हामीले 40वटा बेड चाहिँ हाम्रो कोभिडको लागि मात्र थियो। हामीलाई यो खुसी लाग्यो कि नेपालमा भएका कलाकारहरूलाई हामीले चाहिने जुन हेल्थ सर्भिस दिन हामीले त्यो एउटा जमर्को कसेका छौँ र जहाँसम्म लाग्छ हामीले राम्रै सर्भिस उहाँहरूलाई दिनेछौँ। सकेसम्म त मेरो भनाइ के छ भने अस्पताल कसैलाई आउनै नपरोस्, आउनै पर्यो भने जानै पर्यो भने पनि राम्रो सर्भिस र राम्रो डक्टर भएको ठाउँमा जानु पाओस्। र स्पेसल्ली कलाकार भने देशको गहना हो, उहाँहरूलाई हामीले सर्भिस दिनु पाउनु त्यो अघि नै मैले भने हामीलाई गौरवको विषय हो। यस सिलसिलामा हामीले जुन सम्झौता गऱ्यौँ लोकदोहोरी प्रतिष्ठानसँग, त्यो गर्दा हामीले गरेर कोही कोही उहाँहरूका कोही मेम्बरहरूले अलरेडी यहाँको सर्भिसहरू लिइसक्नु भएको छ, जसमध्ये अब म दुई चारवटा नाम भन्न जाँदैछु है। यही भर्नै भएर यहाँ सर्भिस लिएर जानुभएकोमा प्रकाश भट्ट र पुजा पुरी हुनुहुन्छ र त्यस्तै सम्झना भण्डारी र प्रकाश रसाइलीले चाहिँ नि यहाँको ओपिडीको सर्भिस लिएर जानुभयो। र यहाँ हाम्रो वेलनेस सेन्टर भनेर जहाँ चाहिँ होल बडी चेकअप हुन्छ, त्यसमा चाहिँ पशुपती शर्मा र दीपक खड्काजी आउनुभएको थियो। र कोभिडकै विषयमा चाहिँ नि कोभिडको पालामा राम श्रेष्ठ नृत्य निर्देशकज्यू उहाँ पनि यहाँ आउनुभएको थियो र उहाँहरू सबैलाई हामीले ठिक पारेर पठायौँ या राम्रो सर्भिस दिएर पठायौँ। र हजुरले जुन सोध्नुभयो कोभिडको विषयमा, संसारभरि नै यो एउटा आक्रान्त जुन कोभिडले गरेको छ त्यो टाइममा चिरायु पनि पछि परेन। हामीले पनि देशका जनताहरूलाई जति सक्दो हामीले सर्भिस दियौँ। हामीले अलमोस्ट हाम्रो 55 बेडको हस्पिटल हो, त्यसमा 40 बेड त हामीले कोभिडलाई डेडिकेट गऱ्यौँ र आइसियु लगायत हाई डिपेन्डेन्सी युनिट र जेनरल वार्ड गर्दाखेरि हामीले 40वटा बेड चाहिँ हाम्रो कोभिडको लागि मात्र थियो।
एकदमै भित्रैदेखि चाहिँ हामी प्रतिबद्धता जाहेर गर्दछौँ र हजुरहरू बिरामी नहुनुहोस् फेरि पनि त्यही भन्छौँ। बिरामी भएको खण्डमा चिरायु हस्पिटललाई जति बजे राति पनि कल गर्न सक्नुहुन्छ। हामी एम्बुलेन्सको सेवाहरूदेखि लिएर हजुरहरूलाई कहाँ लिन आउनुपर्छ, हजुरहरूलाई के गर्नुपर्छ, स्वास्थ्य क्षेत्रका सम्पूर्ण कुरा चाहिँ हामी गर्नलाई प्रतिबद्ध छौँ।
चिरायु हस्पिटलले पनि समयक्रम सँगसँगै नयाँ प्रविधिको प्रयोग गर्दै अगाडि बढिरहेको छ। त्यसमा पनि अब नयाँमा चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि बिरामी आइसक्ने बित्तिकै टेलिकन्सल्टेसन देखि लिएर गएर अन्य धेरै प्रविधिको प्रयोग गर्दै अगाडि बढिरहेका छौँ। बिरामी जस्तो यहाँ आइसके पछाडि पेपरलेस भनौँ न, पेपरलेस तरिकाले पनि अगाडि बढ्ने भनेर हामीले त्यो सिस्टमहरू पनि ल्याउँदैछौँ। समयक्रमसँगै हामीले सिस्टमहरूलाई अपलोड गर्दै पनि लगिरहेका छौँ।
बिरामीहरूलाई नै हामीले फलोअप गर्ने कुराहरू पनि इमेल मार्फत अथवा एसएमएस मार्फत त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ पाइपलाइनमै राखिरहेका छौँ र आगामी दिनमा पनि हामीले चाहिँ प्रविधिको उच्चतम प्रयोग गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरामा चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हाम्रो जुन त्यो सम्झौता हुँदाखेरि कुराहरू भएको थियो, त्यसमा त्यो जुन अघि मैले मेन्सन गरेको डिस्काउन्ट स्किमहरू छन् त्यो रिटर्नमा छ होइन। त्यस अन्तर्गत हामीले त्यो कन्डिसन हेरेर अथवा भनौँ न त्यो बेलाको सिचुएसन के हुन्छ त्यति बेला चाहिँ हामीले सकेसम्म एकदमै भनौँ न रिजनेबल प्राइसमा अथवा डिस्काउन्टै दिनुपर्ने अवस्था छ भने त्यसमा पनि हामीले हेर्छौँ भनेर भनेका थियौँ। त्यो चाहिँ हामीले सिचुएसन हेरेर के कसो गर्न सक्छ त्यसले त्यो स्थितिमा चाहिँ चिरायुले सपोर्ट गर्नेछ।
यसमा सानो सानो थपिहाल्नु ल उहाँले भन्नुभयो है। अर्को मेन कुरा के भने हाम्रो एमओयु गर्नुको तात्पर्य के हो भने कुनै अर्गनाइजेसनको अब बोनाफाइड साथीहरूलाई एउटा समस्या नेपालमा के छ भने बिरामी भएपछि कहाँ जाने भन्ने ठुलो समस्या छ कि। जस्तै बिरामी भएपछि 2-3 दिन त त्यो कन्सल्टेसनमै सल्लाह गर्दा पनि टाइम बित्छ। अनि त्यसलाई हामी छोटकोलाई अब तपाईँहरूसँग कुनै संस्था छ तपाईँ राष्ट्रिय लोकगीत रोगसँग एमओयु गरिसकेपछि तुरुन्तै के भयो भने तुरुन्तै चिराइयो, अनि त्यहाँको समय बर्बाद भएन कि। यहाँ चाहिँ नेपालमा समय नै बर्बाद हुन्छ कि, के बिरामी भयो 3 दिनसम्म त कलश पनि के छ भने भन्दा भन्दै समय बर्बाद हुन्छ। जस्तै हामीले गरेको एमओयु गरेको ठुलो प्रतिष्ठानहरूसँग गर्ने बित्तिकै उहाँले अब चिराइसँग छ भनेपछि अब सन्चो भएन तुरुन्त आयो भनेपछि त्यहाँ त एकदम समयको चाहिँ यो ग्याप कम भयो नि, त्यसले गर्दा औषधि ट्रिटमेन्ट गर्न पनि धेरै सजिलो हुन्छ क्या। मेन एउटा उद्देश्य त्यो पनि हो।
नमस्कार, म कलाकार आशा भूषाल। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। मैले त सब्सक्राइब गरिसकेँ, अब पालो तपाईँको।
आज हामी काठमाडौँको चिरायु हस्पिटलको यो प्राङ्गणमा छौँ। हामीसँग चिरायु हस्पिटलसँग आबद्ध चिरायु हस्पिटललाई पछिल्लो समयमा व्यवस्थित रूपले अत्यन्तै चुस्त दुरुस्त स्वास्थ्यको क्षेत्रमा एउटा पहिचान बनाउन सफल रहनुभएका चिरायु हस्पिटलका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकमुष्ट रूपमा पहिला स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म सम्पूर्ण पत्रकारज्यूहरूलाई परिचित पनि गराउन चाहन्छु। हामीसँग हस्पिटलका अपरेसन डाइरेक्टर आदरणीय चन्द्रेश्वर वैद्य सर हुनुहुन्छ, यहाँलाई चाहिँ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
त्यसै गरी हस्पिटलको डाइरेक्टर हामीसँग आदरणीय सञ्जीव राज भण्डारी सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग हस्पिटलका बिजनेस डेभलपमेन्ट म्यानेजर आदरणीय हिमाल राणा सर हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हस्पिटलका बिजनेस अफिसर डेभलपमेन्ट अफिसर आदरणीय नवराज भुजेल सर हुनुहुन्छ, यहाँलाई पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हामीसँग हस्पिटलका IT officer Basant खनालजी हुनुहुन्छ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै प्रशासकीय अधिकृत लक्ष्मण अधिकारीजी हुनुहुन्छ, यहाँलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला आदरणीय अपरेसन डाइरेक्टर साहबबाट जाउँ। काठमाडौँमा यति धेरै भिडहरू छ अस्पतालहरूको, थुप्रै हस्पिटलहरू छन्, हामीले चिरायु हस्पिटल नै किन रोज्ने? यहाँले त्यो बारेमा छोटो हामीलाई चाहिँ जानकारी गरिदिनु अनुरोध छ।
धन्यवाद चन्द्रजी। यस कार्यक्रममा उपस्थित हाम्रो पत्रकार बन्धुहरू सबैलाई चिरायुबाट एकदमै स्वागत छ। यहाँ यस्तो विषम परिस्थितिमा आइदिनु भयो, धेरै खुसी लाग्यो। र तपाईँको प्रश्नको जवाबको सिलसिलामा अहिले हाम्रो यो स्पेसली 3 नम्बर वडामा लगभग 20-25वटा हस्पिटल अहिले छन् अहिले 3 नम्बर वडामा होइन। र त्यसमा अब थुप्रै खालको हस्पिटल आफ्नो आफ्नो क्याटेगोरी छ। कुनै अब यसमा अब कतिवटा त गभर्मेन्ट छ, सेमी गभर्मेन्ट छ, निजी छ होइन। यसमा हामी के भन्छौँ भने यो लोकेसन र हामी भएको डक्टरको विशेषज्ञ र अब यहाँ दिने सर्भिस र यहाँ एभाइलेबिलिटी अब धेरै चिजले गर्दाखेरि हामीले सकेसम्म अहिले हाम्रो बिरामीहरूलाई यहाँ हामीले अलिकति यहाँ सहज वातावरण भएको हुनाले आउन सजिलो पारेको छौँ र उहाँहरूको पनि के अरे रोजाइमा यो पर्न आएको जस्तो लाग्छ हामीहरूलाई।
अहिले हजुरको हस्पिटलमा जस्तो उदाहरणका लागि भनौँ न मुटुको लागि कुनै एउटा हस्पिटल प्रख्यात छ भनौँ, अरू हस्पिटलको त हामी नाम त्यसरी चर्चा नगरौँ, कसरी भनौँ न अब गाइनोको लागि अरू हस्पिटल कुनै एउटा प्रख्यात भए चाहिँ हामीले चिरायुलाई ठ्याक्कै के को लागि विशेषता भनेर लिन सक्छौँ, त्यसको लागि अलिकति हजुरले भन्नुहोस्।
धन्यवाद चन्द्रजी। यसमा के छ भने हाम्रो यो मल्टी फेसिलिटी हस्पिटल भएको हुनाले यसमा हाम्रो विशेषज्ञता भनेको धेरै फ्याकल्टी छ हाम्रो होइन। जस्तै हामीले अब भन्नुपर्दाखेरि हाम्रो अब युरो सर्जरी जुन हाम्रो यहाँ मेडिकल डाइरेक्टर हुनुहुन्छ प्रोफेसर डाक्टर उत्तम शर्मा, उहाँ चाहिँ रिसेन्टली तपाईँले सुन्नुभएको होला हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको किडनी ट्रान्सप्लान्टमा उहाँ इन्भल्भ हुनुहुन्थ्यो होइन। उहाँको धेरै नाम चर्चा चलेको छ। त्यो सिलसिलामा अर्को हाम्रो अर्थोपेडिक हाम्रो हस्पिटल श्रम छ हाम्रो यहाँ, त्यसमा डाक्टर दिपक महरा हुनुहुन्थ्यो, अहिले पहिला टिचिङ हस्पिटलको मेडिकल डाइरेक्टर हुनुहुन्थ्यो, त्यो पनि यहाँ आबद्ध हुनुहुन्छ। अर्को जीआई सर्जन जुन कि हाम्रो उहाँ आबद्ध हुने डक्टरहरू डाक्टर प्रसन्न कंसाकार, विवेक घिमिरे जुन टिम हुनुहुन्छ उहाँहरू भनेको टिचिङ हस्पिटलको पहिलो ब्याच एमसिएच गरेको उहाँहरू एकदम प्रख्यात डाक्टर हुनुहुन्छ।
भने समग्र रूपमा चाहिँ हामीले स्पेसल्ली यो नै भनेर हामीले भनेको छैनौँ होइन, तर हामीसँग भएको जुन फेसिलिटीमा युरो, अर्थो होइन, अब जिआई सर्जन हो, अनि न्युरो हुनुहुन्छ हाम्रो डाक्टर मोहन शर्मा हुनुहुन्छ लगायतका अब गाइनेक सबै फ्याकल्टीमा हामी अलिकति अगाडि बढिरहेको छौँ। स्पेसल्ली अहिले आएर हामीले दुईवटा हामीले सर्भिस डेभलप गरेका छौँ। जस्तै अब एउटा न्युरो स्ट्रोक सर्भिस भन्ने हामीले डेभलप गरेका छौँ। सम्भवतः नेपालमा पहिलोपल्ट हुन्छ यो। न्युरोमा के प्रब्लम हुने बित्तिकै सिधै आएर यहाँ भनाएपछि त्यसको 100% ट्रिटमेन्ट हामी त्यो हामीले सम्भव भएसम्म। अनि त्यस्तै अर्को हाम्रो डायलिसिस हामीले सुरु गऱ्यौँ बसिआइपीदेखि, जुन चाहिँ एउटा डायलिसिसमा एक हिसाबले भन्नुपर्दाखेरि यो सर्भिस एड हो यो। यसमा चाहिँ अब डायलिसिस गर्नुपर्ने बेलामा यहाँको पेसेन्टलाई बाहिर लानुपर्ने हुनसक्थ्यो, अब त्यो चाहिँ पर्दैन। हाम्रो यहाँ आइसियुमा पनि डायलिसिस हुन्छ र यो जेनरल पनि हुन्छ। यो लगायतका अरू सर्भिसहरू पनि एड गर्दैछौँ हामीहरू।
धन्यवाद सर। म अब एकचोटि Hospital director आदरणीय सञ्जीव राज भण्डारी सर कहाँ आइपुग्छु।
Thank you.
यहाँसँग मेरो दुईटा प्रश्न छ। चिरायु हस्पिटलले केही समय अगाडि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल भन्ने एउटा संस्था जसका देशमा 72 जिल्लामा जिल्ला शाखाहरू छन्, जसको विदेशमा 16वटा शाखाहरू छन् र थुप्रै प्रदेशहरूमा पनि यसको सङ्गठन छ। करिब करिब 40,000 सदस्यहरू चाहिँ हाल पनि रिन्यू अवस्थामा भएको अवस्थाको एउटा अर्गनाइजेसन, त्योसँग एउटा सम्झौता पनि गरेको थियो। त्यो सम्झौताको पाटोमा हालसम्म हस्पिटलमा के सम्झौता पश्चात के कस्ता कलाकारहरूले आएर उपचार गराउनु भयो, त्यसको बारेमा पनि सर अलिकति जानकारी गराइदिनु पर्यो। र पछिल्लो समयमा विश्व नै यो कोभिडले आक्रान्त भएको बेला चिरायु हस्पिटल र कोभिडसँगको सम्बन्ध के कसरी उपचार भयो, सरले यसबारेमा अलिकति जानकारी गराइदिनु म अनुरोध गर्छु।
धन्यवाद चन्द्रजी। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालसँग आबद्ध हुनु पाउनु चिरायुको लागि एउटा ठुलो गर्वको विषय हो यो। हामीलाई यो खुसी लाग्यो कि नेपालमा भएका कलाकारहरूलाई हामीले चाहिँ नि जुन हेल्थ सर्भिस दिन हामीले त्यो एउटा जमर्को कसेका छौँ र जहाँसम्म लाग्छ हामीले राम्रै सर्भिस उहाँहरूलाई दिनेछौँ। सकेसम्म त मेरो भनाइ के छ भने अस्पताल कसैलाई आउनै नपरोस्, आउनै पर्यो भने जानै पर्यो भने पनि राम्रो सर्भिस र राम्रो डक्टर भएको ठाउँमा जानु पाओस्। र स्पेसल्ली कलाकार भने देशको गहना हो, उहाँहरूलाई हामीले सर्भिस दिन पाउनु त्यो अघि नै मैले भने हामीलाई गौरवको विषय हो। यस सिलसिलामा हामीले जुन सम्झौता गऱ्यौँ लोकदोहोरी प्रतिष्ठानसँग, त्यो गर्दा हामीले गरेर कोही कोही उहाँहरूका कोही मेम्बरहरूले अलरेडी यहाँको सर्भिसहरू लिइसक्नु भएको छ, जसमध्ये अब म दुई चारवटा नाम भन्न जाँदैछु है। यही भर्नै भएर यहाँ सर्भिस लिएर जानुभएकोमा प्रकाश भट्ट र पूजा पुरी हुनुहुन्छ र त्यस्तै सम्झना भण्डारी र प्रकाश रसाइलीले चाहिँ नि यहाँको ओपिडीको सर्भिस लिएर जानुभयो। र यहाँ हाम्रो वेलनेस सेन्टर भनेर जहाँ चाहिँ नि होल बडी चेकअप हुन्छ, त्यसमा चाहिँ नि पशुपती शर्मा र दीपक खड्काजी आउनुभएको थियो। र कोभिडकै विषयमा चाहिँ नि कोभिडको पालामा राम श्रेष्ठ नृत्य निर्देशकज्यू उहाँ पनि यहाँ आउनुभएको थियो र उहाँहरू सबैलाई हामीले ठिक पारेर पठायौँ या राम्रो सर्भिस दिएर पठायौँ। र हजुरले जुन सोध्नुभयो कोभिडको विषयमा, संसारभरि नै यो एउटा आक्रान्त जुन कोभिडले गरेको छ त्यो टाइममा चिरायु पनि पछि परेन। हामीले पनि देशका जनताहरूलाई जति सक्दो हामीले सर्भिस दियौँ। हामीले अलमोस्ट हाम्रो 55 बेडको हस्पिटल हो, त्यसमा 40 बेड त हामीले कोभिडलाई हामीले डेडिकेट गऱ्यौँ र आइसियु लगायत हाई डिपेन्डेन्सी युनिट र जेनरल वार्ड गर्दाखेरि हामीले 40वटा बेड चाहिँ हाम्रो कोभिडको लागि मात्र थियो। त्यो बेला मलाई एउटै दुःख लाग्छ कि सबैलाई मैले बेड प्रोभाइड गर्न सकिनँ। यति यति पेसेन्टहरूको कल आयो कि हामीले दिनै सकेनौँ, हो हाम्रो लिमिटेसन त्यो थियो। र यसमा चाहिँ नि सानो एउटा चिरायुले पनि अलिकति भए पनि कोभिडको पेसेन्टलाई ट्रिट गर्नेमा हामीले कन्ट्रिब्युट गरे जस्तो लाग्छ होइन। र अर्को कुरा भने हाम्रो प्राइसिङमा पनि हामीलाई जुन फिडब्याक पेसेन्टहरूले दिएर जानुभयो भने तपाईँहरू त एकदम सस्तो रहेछ, किनभने पेपरमै न्युजमै यत्रो आएको छ, प्राइभेट हस्पिटलहरूले लुट गर्यो भनेर त्यत्रो आएको छ होइन। त्यो कुरामा चाहिँ नि चिरायुले घमण्ड साथ भन्न सक्छ कि हामीले प्राइस एकदम मिनिमम राखेको हुनाले सायद हाम्रो पेसेन्टहरूले चाहिँ नि त्यो कुरा हामीलाई फिडब्याक दिनुभयो। र कोभिड फेरि नआओस् तर आउने चान्सेस हाई छ। त्यो बेला म सबैलाई विनम्र अनुरोध गर्छु, मास्क र डिस्टेन्स मेन्टेन र ह्यान्ड सेनिटाइजेसन चाहिँ नि गर्नु होला। धन्यवाद।
धन्यवाद छ सरलाई। म अलिकति हाम्रो हिमाल सरसँग आउँछु। कतिपय कुराहरू अब हाम्रो पनि आग्रह यहाँहरूको हामी जस्ता कलाकारसँग मात्रै होइन, थुप्रै अब स्वास्थ्यकर्मी मात्रसँग नभएर वकिलहरू, पत्रकारहरू, त्यसै गरी अब राजनीतिक कर्मीहरू, सँग पनि यहाँको एक खालको सम्झौता होला। हाम्रो चाहिँ पछिल्लो समयमा कलाकारले अब प्रतिष्ठानले डिस्काउन्ट त भन्छ, प्रतिष्ठानमा सम्झौता भयो त भन्छ, तर बेडमा कति पर्सेन्ट डिस्काउन्ट हो, औषधिमा डिस्काउन्ट हो कि होल डिस्काउन्ट हो कि अपरेसनको डिस्काउन्ट के हो, त्यो जुन खालको हाम्रो एउटा सम्झौता छ हिमाल सर, त्यो अलिकति हाम्रो सम्पूर्ण कलाकार साथीहरूलाई चाहिँ कसरी एउटा कलाकार बिरामी भएर हामी कहाँ आयो, हामीले निस्किने बेलासम्म हामीले कहाँ केमा र कसरी डिस्काउन्ट दिन सक्छौँ, के सक्छौँ, त्यो कुरा अलिकति हिमाल सरले प्रश्न पारिदिनुहोस्।
हस्, thank you so much Chandra सरलाई। हामीले जसरी लोकदोहोरी प्रतिष्ठानसँग एउटा एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ गरेको थियौँ, त्यस पछाडिको जुन प्रतिष्ठानको सदस्यदेखि लिएर त्यहाँ रहनुभएका सम्माननीय अथवा मान्य भनौँ न आदरणीय व्यक्तित्वहरूको जुन साथ र सपोर्ट पाइरहेका छौँ, त्यसले चिरायुलाई कहीँ न कतै एउटा मोटिभेसन पनि दिइरहेको छ। सम्झौतामा डिस्काउन्ट अथवा सहुलियतको कुरा मात्र नभएर एक आपसमा जुन सम्बन्ध रहेको छ त्यो एकदमै सराहनीय नै छ। यसमा हामीले सम्झौतामा बेड चार्जेसहरू, डायग्नोस्टिक प्रोसिड्योर चार्जेसहरू र फार्मेसी, त्यसमा चाहिँ हामीले विभिन्न क्याटेगोरी छुट्याएर डिस्काउन्ट स्किमहरू राखेको थियौँ होइन। त्यसमा हाम्रो बेड चार्जेसमा 20%, डायग्नोस्टिकमा 15%, प्रोसिड्योरहरूमा 12% र फार्मेसीमा 5% गरेर हामीले सहुलियत दरमा चाहिँ सेवा सुविधा प्रदान गर्छौँ भनेर एउटा सम्झौता गरेको थियौँ। र आगामी दिनहरूमा त्यो जुन त्यो एउटा फिगर त उल्लेखित मात्र भयो, तर यो भनेको जुन हाम्रो लङ टर्म रिलेसन छ यसलाई कसरी अगाडि बढ्न सकिन्छ, के गर्दा राम्रो हुन्छ, त्यो चाहिँ हाम्रो सरहरूले पनि हामीलाई सल्लाह सुझाव दिनुभयो भने त्यसमा हामीले अझै फर्दर कस्टमाइज गरेर पनि अगाडि बढ्न सक्छौँ। हस्, thank you.
Navraj sir, हामीले केही कलाकारहरूले हामीले सुधार्न पर्ने अथवा चिरायु हस्पिटलले केही दिन पर्ने केही कुराहरू हाम्रो तर्फबाट, जस्तो हामी कलाकारहरू कतिपय कुरामा त्यति फर्मल पनि हुन सक्दैनौँ होइन, अब हामी आउने सिधै हामीलाई छिटो छिटो उपचार चाहिन्छ, त्यस्तो बखतमा हामीले पनि केही सुधार्ने कुराहरू छन् भने यहाँले पनि अलिकति हामीलाई केही प्रश्न पारिदिनुहोस् न।
धन्यवाद चन्द्र सरलाई। अब चिरायु हस्पिटलको कुरा गर्ने सन्दर्भमा सरको थोरै सापट्टि लिएर मैले भने सकेसम्म त हाम्रो कोही पनि मान्छे बिरामी नहोस् पहिलो कुरा। अर्को कुरा बिरामी भइहालेको खण्डमा चाहिँ अब एमओयु गरे अनुसारले हामी हजुरहरूलाई प्रतिबद्ध जाहेर गर्छौँ कि हामी हजुरहरूलाई सकेसम्म छिटो छरितो रूपमा सेवा प्रदान गर्दछौँ, त्यो पनि हामीले एउटा सहुलियत दरमा। अब हजुरहरूले सुधार्नुपर्ने अथवा हामीले सुधार्नुपर्ने भन्ने कुराको सन्दर्भ रह्यो। हजुरहरू सकेसम्म बिरामी नहुनुहोस्, बिरामी भइहालेको खण्डमा चिरायु हस्पिटललाई सम्झिनुहोस् र हामीले गर्नुपर्ने कर्तव्य एकदम छिटो छरितो र हामीले देखाउनु पर्ने विशेषज्ञ हजुरहरूको रोगको आइडेन्टिफाई गरेर हजुरहरूलाई कहाँ समक्ष पुर्याउँदाखेरि के हुन्छ, त्यसपछिको फर्दर प्रोसेस के हुन्छ भन्ने सन्दर्भका कुराहरू सबै कुराहरू चाहिँ हामी गर्नलाई एकदमै भित्रैदेखि चाहिँ हामी प्रतिबद्ध जाहेर गर्दछौँ। र हजुरहरू बिरामी नहुनुहोस् फेरि पनि त्यही भन्छौँ। बिरामी भएको खण्डमा चिरायु हस्पिटललाई जति बजे राति पनि कल गर्न सक्नुहुन्छ। हामी एम्बुलेन्सको सेवाहरूदेखि लिएर हजुरहरूलाई कहाँ लिन आउनुपर्छ, हजुरहरूलाई के गर्नुपर्छ, त्यो स्वास्थ्य क्षेत्रका सम्पूर्ण कुरा चाहिँ हामी गर्नलाई प्रतिबद्ध छौँ भनेर फेरि पनि भन्न चाहेँ।
म अलिकति अब सबै यहाँ बसिसकेपछि हाम्रो बसन्त सरतिर पनि आउँ थोरै। पहिला पहिला चाहिँ यो दोहोरी प्रतिष्ठानसँग यो नहुँदै पनि पहिला चिरायु हस्पिटलमा चाहिँ रिपोर्टको म्यासेज पनि 3-4 दिनपछि आउने, अनि त्यति चाहिँ आइटीको सेक्टर चाहिँ अलिकति चाहिँ पर्फेक्ट भएको छैन भन्ने खालको कुरा थियो। तपाईँले जिम्मेवारी सम्हालेपछि अब चाहिँ ती आइटीका कुराहरू चाहिँ सबै पर्फेक्ट भइसकेका छन् सर, के के छ अहिले?
धन्यवाद चन्द्र सरलाई। पक्कै पनि अब हामी अहिलेको युग भनेकै आइटीको युग हो। अबको 10 वर्षपछिको हामी विश्व इमेजिन गर्ने हो भने पनि एकदम डिजिटल्ली नै मात्रै इमेजिन गर्न सक्छौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ अब चिरायु हस्पिटलले पनि समयक्रम सँगसँगै नयाँ प्रविधिको प्रयोग गर्दै अगाडि बढिरहेको छ। त्यसमा पनि अब नयाँमा चाहिँ हामीले के गर्दैछौँ भन्दाखेरि बिरामी आइसक्ने बित्तिकै टेलिकन्सल्टेसन देखि लिएर गएर अन्य धेरै प्रविधिको प्रयोग गर्दै अगाडि बढिरहेका छौँ। बिरामी जस्तो यहाँ आइसके पछाडि पेपरलेस भनौँ न, पेपरलेस तरिकाले पनि अगाडि बढ्ने भनेर हामीले त्यो सिस्टमहरू पनि ल्याउँदैछौँ। समयक्रमसँगै हामीले सिस्टमहरूलाई अपलोड गर्दै पनि लगिरहेका छौँ। बिरामीहरूलाई नै हामीले फलोअप गर्ने कुराहरू पनि इमेल मार्फत अथवा एसएमएस मार्फत त्यो सबै कुराहरू चाहिँ हामीले चाहिँ पाइपलाइनमै राखिरहेका छौँ र आगामी दिनमा पनि हामीले चाहिँ प्रविधिको उच्चतम प्रयोग गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरामा चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
धन्यवाद। थोरै अब सबैसँग गरिसकेपछि हाम्रो लक्ष्मीजीसँग पनि आउँ। कतिपय हस्पिटलहरूमा डाक्टर साहबहरूले माथि चाहिँ डिस्चार्ज गरिसकेपछि बिरामी डिस्चार्ज भइसकिसक्यो, तर त्यही कागज मिलाउन र त्यो निक्लिनै पनि प्रशासनले 6-7 घन्टा लगाइदिने खालको चाहिँ गुनासाहरू हुने, कहिले कता बिल तिर्न जाऊ, कहिले कता उता जाऊ भन्ने खालका गुनासाहरू पनि हुन्छन्।
यहाँ अब यङ मान्छे प्रशासन सम्हाल्नु भएको रहेछ, के छ चिरायुले चाहिँ त्यस्तो खालको प्रशासन सम्बन्धी केही त्यस्तो कुराहरू छ भने यहाँले पनि प्रकाश पारिदिनुहोस्।
धन्यवाद चन्द्र सरलाई क्वेसनको लागि। जस्तै हजुरले भन्नुभयो नि डिस्चार्जको लागि चाहिँ घन्टौँ घन्टा लाग्ने भने त त्यस्तो छैन होइन, किनभने पहिला पो हातले लेख्नुपर्ने हुन्थ्यो कति कुराहरू, अब डक्टरहरूलाई टाइमिङ पनि लाग्थ्यो, अरू बिरामी पनि हेर्नुपर्ने अवस्था हुन्थ्यो होइन। अहिले चाहिँ हामीसँग यस्तो हाम्रो डिस्चार्जको प्रोसेसमा चाहिँ म्याक्सिमम् भनेको 1 आवरभित्रमा चाहिँ हामीले सबै कम्प्युटराइज सिस्टमबाट चाहिँ सबै फाइल तलसम्म पुगेर डिस्चार्ज भएर बिरामीलाई चाहिँ घर पठाउने व्यवस्था मिलाइसकेको छौँ। त्यस्तो चाहिँ छैन हाम्रोमा चाहिँ।
धन्यवाद छ। म फेरि अन्त्यमा आदरणीय चन्द्रेश्वर सरसँग आउँछु। मैले अथवा हाम्रो पत्रकार टिमहरूले हामीले केही हजुरहरूलाई अब सोध्न अथवा भन्न छुटाएका चासो रहेका अथवा चिरायु हस्पिटलले आम चाहिँ सम्पूर्ण क्षेत्रका बिरामीहरूलाई यो कलाकारको मात्रै एउटा पाटो नभएर अन्य बिरामीहरूलाई पनि केही दिनुपर्ने चिजहरू, केही हस्पिटलको बारेमा भन्नुपर्ने कुराहरू केही छन् भने म सरलाई फेरि
Thank you Chandraji. अब हुन त अहिले हाम्रो मेरो सिंह दाई हुनुहुन्छ, हस्पिटल डाइरेक्टर, उहाँले पनि धेरै भनिसक्नु भएको छ। हाम्रो टिमले चाहिँ भनिसकेका छन् होइन। यसमा अब समग्र रूपमा अब आज चिरायुको रिप्रेजेन्ट लिएर भन्नुपर्दाखेरि अहिले हामीले यो विगत एक वर्षभित्र हामीले चिरायुलाई एक किसिमको नयाँ स्वरूप, नयाँ ढाँचाबाट र नयाँ चाहिँ अब हरेक चिजबाट नयाँबाट हामीले ल्याउने जमर्को गरेका छौँ र हाम्रो केही हदसम्म हामी अगाडि धेरै अगाडि बढिसकेका छौँ। त्यसलाई हामीले अब प्रस्तुत मात्रै गर्न बाँकी छ र अब प्र्याक्टिकल त हामी गरि पनि रहेको छौँ होइन। यसमा जुन तपाईँले भन्नुभयो एउटा सर्भिसको पाटो भयो, रिपोर्टिङको पाटो भयो होइन। त्यसमा हामीले आफ्नो कमी कमजोरीलाई हामीले चाहिँ सकेसम्म सुधार गरिकन, त्यसलाई मिनिमाइज गरिकन पेसेन्टहरूलाई, पेसेन्ट भन्दा बिरामीहरूलाई जब यहाँ आउनु भएपछि 100% हामीले सेवा दिने हामी तत्परता हामी अगाडि बढिरहेको छौँ र उहाँहरूले जाँदाखेरि पनि एउटा राम्रो मेसेज जाओस् है, चिरायुमा बसेँ म निको भएँ, मैले यति राम्रो चाहिँ सर्भिस पाएँ भन्ने किसिमबाट मेसेज जाओस् भनेर हामी त्यो एकदम तत्परता लागिरहेको छौँ। र तपाईँहरूको पत्रकार साथीहरूलाई पनि एउटा हाम्रो के अनुरोध छ भने हामीले गरिरहेको जुन अघि दाइले भन्नुभयो, हामीले जुन प्राइसिङ लिएर सर्भिस दिएर हामी कतै कन्सेसन गरेका छैनौँ र अब अरू प्राइसिङ सिलसिलामा हामी एकदमै मिनिमम हामीले गरिरहेको छौँ। र तपाईँलाई पनि अलिकति हाम्रो प्रचार प्रसार गरिदिनुहोस् कि चिरायुमा यस्तो मल्टी फेसिलिटी हस्पिटल हो, यहाँ यस किसिमको सुविधा छ, अहिले नयाँ किसिमबाट भइरहेको छ भनेर तपाईँहरूले हाम्रो सहयोग गरिदिनुहोस्। धन्यवाद, thank you.
sir, जस्तो यो कुरा गर्दै गर्दाखेरि चाहिँ जुन यो चिरायु हस्पिटलले अहिले जुन लोकदोहोरी प्रतिष्ठानका कलाकारहरूलाई फ्रीमा उपचार भन्नाले जुन केही पर्सेन्ट चाहिँ सहुलियत गरेर उपचार गर्ने भनेर भन्दै गर्दाखेरि यो कुरा गर्दै गर्दाखेरि चाहिँ धेरै सेवाग्राहीले यो पनि लाग्न सक्छ कि जुन चिरायु हस्पिटलले चाहिँ केही नचलेको कारणले गर्दाखेरि विज्ञापन गरेको हो कि जस्तो पनि लाग्न सक्छ।
हजुर,
कसरी प्रश्न पार्नुहुन्छ यसलाई?
यसमा म के भन्छु भने अब यसमा अलिकति म हिमालयले अलिकति यसमा अलिकति हेल्प गरिदिनु म अनुरोध गर्न चाहन्छु।
हस्, thank you. यसमा एमओयु गर्नुको मतलब प्रचार प्रसार मात्र होइन, यो चाहिँ हाम्रो भनौँ न यो युनिभर्सल कुरा नै हो। सबै एउटा एज अ टिम नै, जस्तो संस्थाभित्र जसरी एउटा ग्रुपको एउटा टिम हुन्छ, त्यसको जोइन्ट एफोर्टले एउटा भनौँ न आउटपुट निस्किन्छ, त्यस्तै मार्केटमा आइसके पछाडि एउटा हाई कम्पिटिसन हुने जुनसुकै क्षेत्रमा पनि हुन्छ, त्यो नहुने होइन। त्यो सबै संस्थाहरूसँग डिफ्रेन्ट सेवा अथवा सुविधा दिने संस्थाहरूसँग हामीले कोलाबोरेसन गऱ्यौँ भने मात्र एउटा भनौँ न आफूले खोजेको आउटपुट पाउन सक्ने अथवा फिडब्याकहरू त्यही अनुसार पाउन सक्ने चाहिँ एउटा त्यो कुरा रहेको हुनाले हामी बजारमा एक्लै अगाडि बढ्छु भनेर सकिँदैन। त्यो भएर सबै वरपर रहेका जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरूसँग कोलाबोरेट गरेर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो सिलसिलामा हामीले लोकदोहोरी प्रतिष्ठानसँग पनि एमओयु गर्न पुगेका हौँ र यस्तै गरी हाम्रो विभिन्न ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनहरूसँग पनि एमओयु गरेका छौँ, कलेजहरूसँग छ होइन, त्यस्तै अरू कर्पोरेट हाउसहरूसँग पनि हामीले एमओयु गरेका छौँ। र यो एमओयु गर्नुको मुख्य उद्देश्य not only मार्केटिङको पर्सपेक्टिभबाट मात्रै नभएर हामी चिरायुले पनि यस्तो सेवा सुविधा दिन सक्दो रहेछौँ है, अथवा त्यो कुराहरू जनमानससम्म पनि पुगोस् भन्ने हिसाबले चाहिँ हामीले एमओयु गरेको हो।
ठ्याक्कै यो कलाकारलाई पनि जानकारी होस् कि होइन, हरेक कलाकारहरूको स्वास्थ्य अवस्था बिग्रेको बेलामा जानकारी होस् कि चिरायु हस्पिटलले चाहिँ कति पर्सेन्टसम्म चाहिँ सहुलियत दिन्छ होला भन्ने कुरो जानकारी पाए अझै राम्रो हुन्थ्यो होला सर।
यसमा हाम्रो जुन त्यो सम्झौता हुँदाखेरि कुराहरू भएको थियो, त्यसमा त्यो जुन अघि मैले मेन्सन गरेको डिस्काउन्ट स्किमहरू छन् त्यो रिटर्नमा छ होइन। त्यस अन्तर्गत हामीले त्यो कन्डिसन हेरेर अथवा भनौँ न त्यो बेलाको सिचुएसन के हुन्छ त्यति बेला चाहिँ हामीले सकेसम्म एकदमै भनौँ न रिजनेबल प्राइसमा अथवा डिस्काउन्टै दिनुपर्ने अवस्था छ भने त्यसमा पनि हामीले हेर्छौँ भनेर भनेका थियौँ। त्यो चाहिँ हामीले सिचुएसन हेरेर के कसो गर्न सक्छ त्यसले त्यो स्थितिमा चाहिँ चिरायुले सपोर्ट गर्नेछ।
यसमा सानो सानो थपिहाल्नु अथवा उहाँले भन्नुभयो है। अर्को मेन कुरा के हो भने हाम्रो एमओयु गर्नुको तात्पर्य के हो भने कुनै अर्गनाइजेसनको अब बोनाफाइड साथीहरूलाई एउटा समस्या नेपालमा के छ भने बिरामी भएपछि कहाँ जाने भन्ने ठुलो समस्या छ कि। जस्तै बिरामी भएपछि 2-3 दिन त त्यो कन्सल्टेसनमै सल्लाह गर्दा पनि टाइम बित्छ।
अनि त्यसलाई हामी छोटको लागि अब तपाईँहरूसँग कुनै संस्था छ अथवा राष्ट्रिय लोकविद्युत बोर्डसँग एमओयु गरिसकेपछि तुरुन्तै के भयो भने तुरुन्तै चिरायु अनि त्यहाँको समय बर्बाद भएन क्या। यहाँ चाहिँ नेपालमा समय नै बर्बाद हुन्छ कि के बिरामी भयो 3 दिनसम्म त कलश पनि के छ भने बन्दा आउँदै समय बर्बाद हुन्छ। जस्तै हामीले गरेको एमओयु गरेको प्रतिष्ठानहरूसँग गर्ने बित्तिकै उहाँले अब चिरायुसँग छ भनेपछि अब सन्चो भएन तुरुन्त आयो भनेपछि त्यहाँ त एकदम समयको चाहिँ यो ग्याप कम भयो नि, त्यसले गर्दा औषधि ट्रिटमेन्ट गर्न पनि धेरै सजिलो हुन्छ क्या। मेन एउटा उद्देश्य त्यो पनि हो।
जस्तो सर, चिरायुमा चाहिँ कस्ता कस्ता रोगको उपचार हुन्छ त्यो पनि बताइदिनुहोस्।
यसमा हाम्रो चाहिँ
यसमा म भन्छु है तपाईँलाई, यसमा चाहिँ नि हामीले मल्टी स्पेसियालिटी अघि हाम्रो डाइरेक्टर सरले अघि नै भन्नुभयो, हामीले अलमोस्ट सबै चिज ट्रिट गर्छौँ।
डाक्टर सर।
एउटा चिज हामीले अपरेसन जुन गर्न सक्दैनौँ या ऊ भनौँ न यो मेन अर्गन ट्रान्सप्लान्टहरू भयो, कार्डियाक सर्जरी भयो, यिनीहरू चाहिँ नि हामीले गर्न सक्दैनौँ त्यो अहिलेको अवस्थामा। हालाकि हामीसँग अब प्रधानमन्त्रीज्यूलाई नै ट्रान्सप्लान्ट सेकेन्ड टाइम ट्रान्सप्लान्ट गर्ने प्रोफेसर साहबै हुनुहुन्छ डाक्टर उत्तम शर्मा, तैपनि हामीले त्यो अहिले हाम्रो त्यो विचारमा छैन, त्यो फ्युचरमा हो। त्यो बाहेक भनौँ म्याक्सिमम् हामी कहाँ हुनुपर्ने ट्रिटमेन्ट मेरो विचारमा 90-95% रोगहरूको चाहिँ नि हामीले निदान गर्न सक्छौँ। र स्पेसली अहिले आएर जुन कोभिडको बेला भयो, हामीलाई यो खुसी लाग्यो कि हामीले सर्भिस दिन सक्यौँ र मान्छे बचाएर पठाउन सक्यौँ, त्यो सबभन्दा ठुलो हो। आज पनि एकजना हाम्रो के पाठकजी आज धेरै बिरामी भएर धेरै बस्नुभयो मान्छे आज डिस्चार्ज हुँदै हुनुहुन्छ। अहिले मलाई मेसेज आएको, मलाई एकदम खुसी लाग्यो कि उहाँ अलिकति वृद्ध मान्छे, उहाँलाई बचाउन सक्यो कोभिड भएर, अनि त्यसपछि पोस्ट कोभिड कम्प्लिकेसन होइन।
कोभिड बिरामी। हजुर।
अब तपाईँको उस प्रश्नमा अरू रोगहरूको निदानमा चाहिँ नि चिरायु जहिले पनि तत्पर छ, सक्छ। किन भन्दाखेरि हामीसँग हाम्रो म्यान पावर, हाम्रो जति पनि डक्टर साहबहरू हुनुहुन्छ सबै हाइली क्वालिफाइड। हुन त सबै अस्पतालले त्यही भन्लान्, तर हाम्रो चाहिँ मैले भन्न सकेँ किन भन्दाखेरि सबै सिनियर डक्टर साहबहरू हुनुहुन्छ र एकदम वृद्ध भनौँ न, एकदम सिनियर भन्नाले त्यो बुढा भइसकेका डक्टर साहबहरू पनि हुनुहुन्न, मिडल एजको हुनुहुन्छ, अलिक इनर्जेटिक, अलिक गरौँ भन्ने खालका डक्टर साहबहरू हुनुहुन्छ। त्यसैले हामी धेरै चिज रिस्क लिएर पनि हामी गर्न सक्छौँ। र त्यही सिलसिलामा अब धेरै ठाउँमा सिटी स्क्यान नहोला, एमआरआई नहोला, हामी कहाँ एमआरआई छैन, तर सिटी स्क्यान हाम्रो 128 स्लाइसको छ। त्यसले गर्दा पनि हामीले धेरै चिजको ट्रिटमेन्टमा हामीलाई सजिलो भएको छ होइन। ल्याब त्यस्तै वेल इक्विप्ड ल्याब छ, किनभने डक्टरले ट्रिट गर्नलाई उसले पहिले रोग के हो पत्ता लगाउनु पर्यो, इन्भेस्टिगेसन, त्यसको लागि चाहियो हामीलाई रेडियोलोजी भन्नाले सिटी, अल्ट्रासाउन्ड, इको अनि यता ल्याब। यो सबै चिज हाम्रो राम्रो भएको हुनाले हामी चाहिँ नि म्याक्सिमम् रोगको चाहिँ नि ट्रिटमेन्टमा हामी सफलै भएको छौँ। एउटा कुरा के छ भने हामीले जतिवटा कम्पनी संस्थाहरूसँग हामीले एमओयु गरेका छौँ, यो गर्नुको एउटा मेन तात्पर्य अहिले टाइमको कुरा आयो होइन, ट्रिटमेन्टको कुरा आयो। त्यो सँगसँगै के हुन्छ भने बिरामी भएको मान्छे हस्पिटल आउँदा सायद उसको खल्तीमा न पैसा हुन्छ न कार्ड हुन्छ, केही पनि हुँदैन। त्यस्तो अवस्थामा के गर्ने? चिरायु अस्पतालले जोसँग एमओयु गरेको छ त्यो संस्थालाई यति विश्वास गर्छ कि त्यहाँ हामीलाई डिपोजिट चाहिँदैन। राष्ट्रिय लोकदोहोरी संस्था प्रतिष्ठान नेपालसँग हाम्रो जब एमओयु भइसकेको छ भने उहाँबाट आउने मेम्बरहरू जो आउनुहोस् यहाँ, किनभने कहिलेकाहीँ राति 12-1 बजे पनि बिरामी आउनुपर्ने हुन्छ, त्यो बेला त खल्तीमा पैसा हुँदैन मान्छेहरूसँग। त्यसैले त्यो डिपोजिट हामीले लिँदैनौँ, त्यो सुविधा हामी दिन्छौँ। त्यो डिपोजिट 2 दिन 3 दिनपछि जहिले गरिदिनु भए पनि भयो। र यो सँगसँगै खालि जोसँग एमओयु भयो त्योसँग मात्रै होइन, कहिलेकाहीँ जेनरल पब्लिक पनि आउनुहुन्छ, उहाँहरूसँग यहाँ तपाईँले यहाँ हाम्रो कहिलेकाहीँ डाटा हेर्नुभयो भने जम्मा 2000 रुपियाँ 1000 रुपियाँ डिपोजिट राखेर हामीले पेसेन्ट राखेका छौँ, जबकि उहाँको ट्रिटमेन्टमा 30-40 हजार रुपियाँ त खर्च भइसकेको हुन्छ। त्यसैले त्यो मानवताको नाताले पनि खालि पैसै मात्रै सबै होइन कि 2 दिन 4 दिनपछि त उहाँहरूले दिनुहुन्छ नि होइन, त्यो विश्वास हामीमा छ। र त्यो डिपोजिटको कुरामा चाहिँ नि हामी एकदम